यी 10 प्रकारका खर्चहरू जसमा अनिवार्य रूपमा टिडिएस अर्थात् करकट्टी गर्नुपर्ने हुन्छ। धेरैजसो व्यावसायिक प्रतिष्ठानहरूमा यी 10 प्रकारका खर्चहरू मैले भएकै पाएको छु र धेरैजसो व्यवसायी मित्रहरूको यसमा अन्यौलताहरू पनि पाएको छु। त्यही जिज्ञासालाई मेट्नको लागि आखिरी यी खर्चहरूमा के कति प्रतिशतमा टिडिएस कट्टी गर्नुपर्ने हुन्छ त्यो विषयमा जानकारी दिन गइराखेको छु। आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। कुनै पनि व्यावसायिक प्रतिष्ठान चलाइराख्नु भएको छ भने तपाईले के कस्ता खर्चहरूमा के कति टिडिएस भुक्तानी गर्नुपर्ने हुन्छ सो विषयमा केन्द्रित रहेर यो भिडियो रहेको छ। यहाँ व्यावसायिक प्रतिष्ठान भन्नाले कुनै पनि संस्था जहाँ पैसाको कारोबार हुने गर्दछ त्यसलाई भन्न खोजिएको हो, जस्तै कि कम्पनीहरू भए, समूहहरू भए, समितिहरू, सामुदायिक वनहरू, खानेपानी, सहकारी संस्था, कृषक समूह, ट्रेडर्सहरू, सप्लायर्सहरू, निर्माण कारोबार गर्ने सङ्घ संस्थाहरू इत्यादि सबै संस्थाहरू जहाँ पैसाको कारोबार हुन्छ, मनी ट्रान्ज्याक्सन हुने गर्दछ, ती संस्थालाई हामीले व्यावसायिक प्रतिष्ठान भनेर बुझ्नेछौँ। नेपालको आयकर ऐनको दफा 87 देखि 95 सम्म अग्रिम कर कट्टीको विषयमा ऐनमा व्यवस्था भएको छ। यी दफाले विस्तृत रूपमा अध्ययन गर्ने हो भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँले फाइल आफै डाउनलोड गरेर पिडिएफ फाइल ओपन गरेर पिडिएफ फाइलको 107 नम्बर पेजदेखि लिएर 123 नम्बर पेजमा तपाईँले हेर्नुभयो भने टिडिएससँग सम्बन्धित डिटेल व्यवस्था स्वयं आफैले पढ्न र बुझ्न सक्नुहुन्छ। आर्थिक वर्ष 2083-84 मा अब रोजगारीको आय गणना गर्दा यसभन्दा अगाडिको विवाहित र अविवाहितको व्यवस्था पनि खारेज भएको छ। यो म तपाईँलाई जानकारी गराउन चाहन्छु। अघिल्ला भिडियोहरूमा पनि मैले जानकारी गराइसकेको छु। बारम्बार यो विषयमा प्रश्नहरू आइराखेका छन्, त्यसैले यही भिडियो मार्फत मैले क्लियर गर्न खोजेको छु। सबै रोजगारदाताहरूलाई एउटै स्ल्याब लागू हुने भएको छ। कुन स्ल्याब के कति लागू भएको हो त भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ भने माथिको आई आइकनमा एउटा लिङ्क मैले राखिदिएको छु। गनगन धेरै नै गरियो, मुख्य विषयवस्तुतर्फ लागौँ। तपाईँले व्यवसाय चलाउँदै गर्दा यी विभिन्न प्रकारका खर्चहरू हुने गर्दछ। यी खर्चहरूमा कति टिडिएस करकट्टी गर्ने त? तलब छ भने यदि रेगुलर कर्मचारी हो भने रेगुलर कर्मचारीको तलबमा 1% ले करकट्टी गर्न नबिर्सिनु होला। यदि पार्ट टाइम कर्मचारी हो भने चाहिँ उसको तलब भुक्तानीमा 15% ले फेरि करकट्टी गर्नुपर्ने हुन्छ। यदि तपाईँले घर भाडामा लिएर व्यवसाय सञ्चालन गर्नुभएको छ र घर भाडा तिर्नुहुन्छ भने तिरिएको घर भाडामा 10% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। यस्तै गरेर यदि तपाईँले ढुवानीका साधनहरू जस्तै गाडीहरू, लोडरहरू तपाईँले लिनुहुन्छ र चलाउनुहुन्छ भने त्यसमा तिरिएको भाडामा यदि व्यावसायिक दर्ता गरेको फर्म छ र उसले भ्याट बिल दिएको छ भने तपाईँले 1.5% ले करकट्टी गर्नुपर्ने हुन्छ। यसबाहेक अन्य संस्थाहरू छ, प्यान बिल छ या कुनै पनि बिल दिएको छैन भने भुक्तानीमा 10% को दरले तपाईँले करकट्टी गर्नुपर्ने हुन्छ। यो ढुवानी साधन भाडामा लिएको अवस्थाको कुरा रह्यो। यदि तपाईँले आफ्ना व्यावसायिक सामानहरू ढुवानी गर्नुपर्ने हुन्छ र ढुवानीका साधनहरू तपाईँले भाडामा चलाउनु पर्ने अवस्था रहन्छ भने यसरी ढुवानीका साधनहरू भाडामा लिए बापत भाडा भुक्तानी गर्दा यदि ढुवानी भाडामा दिने संस्था भ्याटमा छ भने उसको खर्चमा 1.5% ले टिडिएस कट्टी गर्नुपर्ने हुन्छ। यदि प्यानमा छ भने फेरि 15% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। यहाँनिर सामानहरू ओसार पोसार गर्दाखेरि प्रयोग गरिएका ढुवानीका साधनहरू भन्न खोजिएको हो। यस्तै गरेर यदि तपाईँले कुनै पनि संस्थाको सेयर बापतको लाभांशहरू वितरण गर्नुहुन्छ, जस्तो सहकारीहरूमा पनि लाभांशहरू वितरण गरेको पाइन्छ, वितरण गरिएको लाभांशमा 5% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। यस्तै गरेर अब हामी नम्बर 5 शीर्षकमा छौँ। कुनै पनि प्रकारका आकस्मिक लाभहरू हुने खर्चहरू हुन्छन्, जस्तो चिट्टा लटरीहरूबाट हामीले कुनै पनि लाभ भुक्तानी गरिन्छ भने त्यसमा 25% को दरले करकट्टी गरेर भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर ठेक्का वा करार बापतको रु 50,000 भन्दा बढीको भुक्तानी छ भने यसमा 1.5% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। धेरैजसो केसमा यो व्यवस्था फलो गरेको पाइँदैन। व्यावसायिक मित्रहरूले ख्याल गर्नुहोला। यदि तपाईँले कुनै पनि कन्स्ट्रक्सन अथवा निर्माणको काम ठेक्का करार बापत गराएको काम देखाउनुहुन्छ भने र 50,000 भन्दा बढीको भुक्तानी गर्नुभएको छ भने त्यसमा 1.5% को दरले करकट्टी गर्न नबिर्सनु होला। त्यस्तै गरेर यदि उपभोक्ता समिति मार्फत काम गरिएको छ, ठेक्का निर्माणका कामहरू गरिएको छ भने पनि यदि खर्च 50 लाखभन्दा बढीको छ भने उपभोक्ता समितिहरूले पनि भुक्तानी गरिएको रकममा 1.5% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। यो पनि उपभोक्ता समितिहरूले धेरैजसो केसमा व्यावहारिक रूपमा लागू गरेको देखिँदैन। आउने समयमा ख्याल गर्नुहोला, यदि तपाईँ पनि कुनै पनि उपभोक्ता समितिसँग जोडिनु भएको छ र त्यस प्रकारका गतिविधिहरू, निर्माण गतिविधिहरूमा संलग्न हुनुहुन्छ भने राय सुझाव दिन नबिर्सिनुहोला, करकट्टी गर्न नबिर्सिनुहोला। 1.5% को दरले करकट्टी गर्नुपर्ने हुन्छ। कस्तो अवस्थामा त? यदि ठेक्का करारको मूल्य रु 50 लाखभन्दा बढी छ भने। यस्तै गरेर 9 नम्बरको टिडिएस खर्च अन्तर्गत विज्ञापन रहेको छ। विज्ञापन धेरैजसो व्यावसायिक प्रतिष्ठानहरूमा खर्चको शीर्षकमा विज्ञापन रहेको पाइन्छ, तर करकट्टी गरेको पाइँदैन। यसरी विज्ञापनमा तपाईँले 15 प्रतिशतको दरले करकट्टी गर्नुपर्ने हुन्छ। भ्याटमा दर्ता भएको विज्ञापन संस्था छ भने चाहिँ 1.5 पर्सेन्टको दरले करकट्टी गर्नुपर्ने हुन्छ। यस्तै गरेर सहकारी संस्थाहरू लगायत विभिन्न संस्थाहरूले निक्षेपकर्ताको बचतमा ब्याज भुक्तानी गर्ने क्रममा 6 प्रतिशतको दरले करकट्टी गर्नुपर्ने हुन्छ। यी मुख्य 10वटा कुराहरूलाई हामीले यहाँनिर समेट्यौँ। यसबाहेक पनि धेरै कुराहरू छ, यति मात्रै हो भनेर नबुझिदिनु होला। तपाईँलाई कुनै पनि खर्च शीर्षकमा करकट्टी गर्नुपर्छ पर्दैन जान्नु मन लाग्छ भने कृपया कमेन्ट गर्नुहोला, मैले सटिक उत्तर दिने नै छु। र भिडियोसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्न नबिर्सिनुहोस्। भिडियो मनपर्छ भने भिडियोलाई साथीहरूमा सेयर पनि गरिदिन नबिर्सिनुहोस्। भिडियोलाई एक लाइक पनि दिनुहोस् है त। ल, यो भिडियोलाई यहीँ अन्तिम गर्दै आगामी भिडियोमा फेरि भेट्ने बाचाका साथ अहिलेको लागि नमस्कार।